जसले सहयोग गर्नुभयो सहयोगी मनहरुप्रति पनि हामी सम्मान व्यक्त गर्दै अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। स्वीकार्नुहोस्। सलम्बुटार साँखुमा आइया छ, साँखुमा आइया छ, दिदीसँग भेट हुन पाइया छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, साँखुमा आइया छ, साँखुमा आइया छ, दिदीसँग भेट हुन पाइया छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हाम्रो सर पनि नाचिदिनुहोस् न है।
ए म पनि त भएको छु दङ्गा, भएको छु दङ्गा, दोहोरी गीत गाइदिन्छु भाइसँग।
हो नि, हुन्छ हुन्छ।
माया तिमीलाई सम्झन्छु दिनको रात,
ए बच्चा देख्छु यति मन रुँदैन दिदी, यति मन रुँदैन, गाउनुस् गाउनुस् हार जित हुँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यति मन रुँदैन, यति मन रुँदैन, गाउनुस् गाउनुस् हार जित हुँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए
ए नाच्नु त जसरी तसरी, खुट्टै छैनन् म नाचौँ।
कसरी माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, कसरी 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 खुट्टै छैन म नाचौँ कसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
जति पीडा भए नि, जति पीडा परे नि सहे नि, परे नि सहे नि, पीडा छैन हार जित भए नि,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
परे नि सहे नि, भए नि सहे नि, पीडा छैन हार जित भए नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए बिजोग हेर्न आएछु म किन, आएछु म किन, दाइले नाच्दा मन थाम्नै सकिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, आएछु म किन, आएछु म किन, दाइले नाच्दा मन सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
ए भयो सहयोग गर्ने नि धोको छ, अलिअलि सहयोग गरौँला धोको छ, दाइमा छोरा कति मन रोको छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, भयो कति यो मनमा धोको छ, यो मनमा धोको छ, मान्छे देख्दा कति मन रोको छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
गर्नुपर्छ हो नि। ए द्वन्द पीडित संस्थामा झर्दिनु, आदरणीय दर्शक महानुभाव, संस्थामा झर्दिनु, सबै मिली सहयोग गरिदिनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, संस्थामा झर्दिनु, संस्थामा झर्दिनु, सबै मिली सहयोग गरिदिनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
कति पर्यो 3 किलो चिनीलाई, धर्म होला सहयोग दिनेलाई।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, 3 किलो चिनीलाई, 3 किलो चिनीलाई, धर्म होला सहयोग दिनेलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
देख्दाखेरि अपाङ्गलाई क्या,
भयो
ओहो,
देख्दाखेरि कति मन जल्या छ, कति मन जल्या छ, सहयोगले नै यो संस्था चल्या छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, कति मन जल्या छ, कति मन जल्या छ, सहयोगले नै यो संस्था चल्या छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
नै जुत्ता भने
ए पर्ने छैन फुलपाती चढाउनु, मन्दिरमा गएर फुलपाती चढाउनु, सहयोगी हात अगाडि बढाउनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, फुलपाती चढाउनु, फुलपाती चढाउनु, सहयोगी हात अगाडि बढाउनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
आफ्नो अर्को आत्मालाई चिन, आत्मालाई चिन, भगवानलाई खोजेर नहिँड, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, आत्मालाई चिन, आत्मालाई चिन, भगवानलाई खोजेर नहिँड, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
हो।
पानी आयो जुरेलीहरू जो, जुरेलीहरू जो, ए हजुर भन्दा मन हो बुझ्यो।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, जुरेली हो रोज्यो, जुरेली हो रोज्यो, हजुरले
मैले भन्दा हजुरको मन बुझ्यो।
माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ए केही हुँदैन मन्दिरमा कराउँदा, मन्दिरमा कराउँदा, धर्म मिल्छ भोको पेट भराउँदा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, मन्दिरमा कराउँदा, मन्दिरमा कराउँदा, भोको पेट भराउँदा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। भन्नु दिदी।
ए तयार है सहयोग गर्न, सहयोग गर्न, अपाङ्गको यो भोको पेट भर्न, माया पानका पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। सहयोग गर्न, सहयोग गर्न, अपाङ्गको भोको पेट भर्न, माया पानका पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ए बाँचुन्जेल मिलोस् है यिनलाई साथ, मिलोस् है यिनलाई साथ, कस्तो रोग मस्तिष्क पक्षघात, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, मिलोस् है सबको साथ, मिलोस् है सबको साथ, कस्तो रोग मस्तिष्क पक्षघात, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ए सहयोग गरौँ निर्धक्क भएर, निर्धक्क भएर, हुन्न धर्म मन्दिरमा गएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। निर्धक्क भएर, निर्धक्क भएर, हुन्न धर्म मन्दिरमा गएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ए सलम्बुटार साँखुमा झर्नु छै, साँखुमा झर्नु छै, सबै मिली सहयोग गर्नु छै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, साँखुमा झर्नु छै, साँखुमा झर्नु छै, सबै मिली सहयोग। नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाई आदरणीय तमाम तमाम दर्शक महानुभावहरू, आज हामी द्वन्द पीडित अपाङ्ग समाज नेपाल यो सलम्बुटार साँखुमा छौँ।
यो एउटा अनाथ आश्रममा छौँ। यहाँ तपाईहरूले देखिरहनु भएको छ धेरै अनाथ असहाय अपाङ्ग बाल बालिकाहरू आश्रित छन् यस संस्थामा। आज हामी त्यस्तो ठाउँमा आएर यहाँहरूलाई प्रत्यक्ष लाइभ दिइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, यी बाल बालिकाहरूसँग बसेर हामी यहाँहरूलाई मनोरञ्जन गराउनेछौँ। आज दोहोरी घम्सा घम्सी हुनेछ हाम्रो। हाम्रा दिदीहरू चेलीबेटीहरू दोहोरी गाउनको लागि तयार भएर बस्नु भएको छ। त्योभन्दा अगाडि म यस संस्थाका संस्थापक अध्यक्ष युवराज थापाजीसँग छोटो कुराकानी गर्न गइरहेको छु। युवराजजी, स्वागत छ यहाँलाई स्कटनेपाल.कममा।
धन्यवाद सर।
कसरी चलिरहेको छ यो संस्था, अलिकति हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
हजुर, यो संस्था 2065 सालमा स्थापना भएको हो। अनि त्यो पछिबाट हामीले चाहिँ बाटामा भेटिएको मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई चाहिँ राखिरहेका छौँ, जसको अहिलेसम्म उनीहरूको अभिभावकहरू पत्ता लागेको पनि छैन। र यो चल्ने क्रममा भनेको चाहिँ हामीलाई नेपाल सरकार केन्द्रीय बाल कल्याणबाट वर्षमा केही सहयोग हुन्छ। अरू बाँकी मैले फेसबुकबाट नै देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग चाहिँ सहयोग मागेर चाहिँ चलिरहेको छ।
धेरै गाह्रो छ, यत्रा बालबालिकाहरू छन्। विदेशमा बस्ने प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट पनि सहयोग पाउनु भएको छ?
हजुर, एकदमै विदेशमा स्वदेशमा जो जहाँ रहनुभएको छ गरिरहनु भएको छ, सायद उहाँहरूले सहयोग नगरेको थियो भने आजसम्म यी बालबालिकाहरूलाई तयार गर्न गाह्रै हुन्थ्यो।
अवश्य पनि।
र आशा छ उहाँहरूले जसरी हिजो गर्नुभएको थियो अझै पनि निरन्तर गरिदिइरहनु हुनेछ जबसम्म हामी यी बालबालिकासँग यहाँ रहिरहनेछौँ।
कति सालमा स्थापना भयो यो संस्था अनि यहाँ कतिजना बालबालिकाहरू आश्रित छन् बताइदिनुहोस्।
हजुर, हाम्रो यो संस्था 2062 सालमा स्थापना भएको हो। हामीसँग चाहिँ 41जना बालबालिका हो, जसमा चाहिँ अहिले हामीले 4जना अर्को संस्थामा लगाएको छ विशेष फिजियोथेरापीको लागि। यहाँ चाहिँ हामीसँग 37जना हुनुहुन्छ अहिले।
37जना बालबालिकाहरू छन्।
हजुर,
सरकारी निकायबाट अथवा कुनै सङ्घ संस्थाहरूबाट, एनजिओ आइएनजिओ हुन्छन् नि, तिनीहरूबाट त्यहाँबाट केही सहयोग छ कि
सरकारी निकाय भन्नाले त्यही केन्द्रीय बाल कल्याणबाट भएको छ, अरू आइएनजिओबाट त त्यस्तो केही पनि अहिलेसम्म भएको छैन।
छैन? भनेपछि आत्मामा भगवान भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सानो सानो सहयोगले अहिले यी बालबालिकाहरूको पालन पोषण र शिक्षा दीक्षामा सहयोग पुगिरहेको छ।
शिक्षा दीक्षा भन्नुभन्दा नि अब विशेष गरेर उनीहरू अब स्कुल त जान सक्दैन नै होइन, किनभने उनीहरू मस्तिष्क पक्षघात भन्ने बित्तिकै हजुरको 90% एबभ the mind paralysis भन्छ, यो युनिभर्सल चिज पनि हो। यी बच्चाहरूको आयु भनेको पनि 20 वर्षभन्दा बढी नहुन पनि सक्छ। त्यसले गर्दाखेरि खाना लाउन त्यति मात्रै।
ए, भनेपछि यहाँ मस्तिष्क पक्षघात भएका बालबालिकाहरू चाहिँ बढी छन् यो संस्थामा।
हजुर हजुर,
भनेपछि अरू कस्ता कस्ता बालबालिकाहरू छन्? अपाङ्गहरू पनि छन्?
अपाङ्गता भएको चाहिँ बालबालिका हुनुहुन्न, केही चाहिँ सुस्त मनस्थितिको हुनुहुन्छ, तर धेरै चाहिँ नै मस्तिष्क पक्षघात हुनुहुन्छ।
हजुर, सुस्त मनस्थिति मस्तिष्क पक्षघात भएका हुनुहुन्छ। अरू सामान्यत दिमाग ठिक भएका बालबालिकाहरू पनि छन्?
त्यो एक दुईजना स्टाफको बच्चाहरू हो, नत्र भने छैन।
हजुर, यही संस्थामा चाहिँ छैनन्। धेरै धेरै धन्यवाद छ यहाँलाई। आज हामी पनि स्कटनेपाल रोधिघरको टिम पर्मिला, हाम्रो मेरो सहकर्मी बहिनी पर्मिला, सरोज भाइ यहाँ आएका छौँ। हामीलाई नि एकदम खुसी लागेको छ हजुरको संस्थामा आएर चाहिँ यहाँबाट हाम्रो स्कट नेपालबाट लाइभ दिन पाउँदा यहाँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेछ सर। हजुरले अब के भन्छ नि, धेरैले थोरैले धेरै गर्न सक्दैन अरे, तर धेरैले थोरै गर्यो भने त्यो चाहिँ झन् धेरै हुन्छ अरे। जुन हजुरले यो कार्यक्रम गर्दै हुनुहुन्छ, हजुरको शब्दमा भर पर्ने कुरा हो। सहयोग बढाइदिनु भयो भने आखिर बाँच्ने त हाम्रै बालबालिका हुन्, किनभने यी बालबालिका मेरो एक्लो मात्रै होइन, हामी सबैको हो।
अवश्य पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ हामी पनि यही कामना गर्छौँ। हाम्रो यो कार्यक्रम मार्फत हाम्रा आदरणीय दर्शक महानुभावहरूले जो आत्मामा भगवान पालेर बस्नु भएको छ, यहाँहरूले सकेको सहयोग यो द्वन्द्व पीडित अपाङ्ग समाज नेपाललाई गरिदिनु होला। एक एक मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँको एक एक रुपियाँ सहयोगले यी बाल बालिकाहरू को पालन पोषणमा ठुलो सहयोग पुग्नेछ। आदरणीय दर्शक महानुभावहरू, धन्यवाद। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। युवराजजी, हामी यो संस्थामा फेरि फलोअप गरिरहनेछौँ। हाम्रो कार्यक्रम सञ्चालन हुनेछ, तबसम्म हजुर पनि हामीसँगै बसिदिनु होला।
हस्, thank you, म बस्नेछु सर।
यहाँ मैले आदरणीय दर्शक महानुभाव अर्को एकजना अनुकरणीय प्रतिभा देखेको छु। सर, तपाईँ अगाडि आइदिनुहोस् न। उता आफ्नो परिचय दिइदिनुहोस्, हजुरको नाम के हो,
नमस्कार, मेरो नाम नेत्र भण्डारी, घर मेरो लमजुङ बेसी सर।
घर कहाँ हो सर? तपाईँ गीत पनि गाउनुहुन्छ अनि साह्रै राम्रो नाच्नु पनि हुँदो रहेछ। आफू यस्तो अशक्तताका बावजुद पनि यो कसरी सम्भव भयो?
कसरी गीत गाउने भनेर मैले अघि भर्खर पनि 10-15 मिनट हजुरहरूसँग मैले अवगत गरिसकेँ। म त्यो एक किसिमको पिन्जराभित्र म थुनिएर राखेको मैना चरी हो। त्यति म यताउता मनोरञ्जनतर्फ म हिँडडुल गर्न नै म सक्नेवाला थिइनँ। यो मैले स्वयं आफै मौखिक बाट मैले झिकेको हो। तर म टक्कर लिएर दोहोरी खेल्न मलाई आउँदैन। तैपनि आज हजुरहरूले एउटा प्रोत्साहन हौसला हाम्रो संस्थापक अध्यक्षज्यूले पनि हौसला दिनुभयो नाच्नै पर्छ भनेर, र त्यसो साथसाथै हजुरहरूले पनि हौसला दिनुभएकोमा म जानी नजानी सकिनँ।
अवश्य पनि धेरै राम्रो छ, हामीले हेरिसकेका छौँ र हाम्रा आदरणीय दर्शक महानुभावहरूले पनि अहिले देख्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, उहाँ यस्तो प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। अहिले हाम्रो दोहोरीमा उहाँ नाच्नुहुनेछ, उहाँ आफै गीत पनि गाउनुहुनेछ, तर हेर्नुहोस् शारीरिक रूपमा अशक्त हुनुहुन्छ। यहाँको उचाइको बारेमा बताइदिनुहोस् न, कति फिट हुनुहुन्छ?
त्यो अहिलेसम्म मसँग त्यो नापिएको छैन।
नापिएको छैन। यहाँको तौल कति केजी छ?
तौल चाहिँ 20 केजी।
आदरणीय दर्शक महानुभाव, तौल जम्मा 20 केजी तपाईहरुले देखिरहनु भएको छ। हाइट पनि उहाँको मलाई लाग्छ 3 फिट होला, 3 फिट पनि छैन। यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँभित्र लुकेर बसेका प्रतिभालाई आज हामी देखाउनेछौँ। अब हामी आजको हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। यहाँहरू एकछिन आफ्ना सारा कामहरूलाई थाती राखेर कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। स्वीकार्नुहोस् आजको लाइभ दोहोरी घम्सा घम्सी यिनै बाल बालिकाहरूसँग बसेर रमाइलोको लागि। पर्मिला बहिनी, अब आज तपाईले दोहोरी गाउँछु भनेर आउनुभएको थियो, हाम्रो चेलीबेटीहरूले साथ दिने हुनुभयो, कस्तो लागिराखेको छ तपाईलाई?
जस्तो भए पनि, जस्तो अवस्था जस्तो परिस्थिति भए पनि मन खुसी त हुनु परिहाल्छ, पार्नु नै पर्यो। एकदम खुसी लाग्छ। म आज यो संस्थामा पनि पहिलोचोटि आउनु पाएँ। हामी अरू अन्य संस्थाहरू पनि गएको थियौँ र सर्वप्रथम त आज दाइ र मेरो दोहोरी भन्दा पनि यता म दिदीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। आज हाम्रो स्कटनेपालको यो लाइभ कार्यक्रममा हाम्रो दिदीले निकै मिठो गाउनुहुन्छ। यो गीत हाम्रो नीलमणि दाजुको प्रस्तुति रहनेछ र यो गीत प्रस्तुत गर्नुभन्दा अगाडि आज महिला बालबालिका उत्थान तथा वातावरण संरक्षण केन्द्र नेपालका हाम्रा आदरणीय म्यामहरू सरहरू देखिराखेको छु। उहाँहरूले सहयोग गरिसक्नु भएको छ, अघि नै मैले देखिरहेको सकेको छु। उहाँहरूलाई पनि एकचोटि जोरदार तालीले हामी यस स्कटको हामी सम्मान गर्न चाहन्छौँ। यसरी नै उहाँहरूको सहयोगी हातहरू यहाँ परिराखोस् र अन्य देश विदेशमा रहनुहुने जति पनि हाम्रो आदरणीय दाजु दाई दिदीहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नुको लागि म यसै आजको रोधिघर स्कटनेपाल रोधिघरबाट म अपिल गर्न चाहन्छु। धन्यवाद।
एकदमै हाम्रो आदरणीय दिदी हुनुहुन्छ आज मसँग दोहोरी गाउनको लागि। यी बालबालिकाहरूको लागि हामी दोहोरी गाउँदैछौँ। यहाँको परिचय दिनुहोस् न।
म गोमा पोखरेल सेउपाटीबाट आएको हो र यहाँ यस्तो कार्यक्रम हुन लागेको छ अरे भनेर उहाँ बहिनी मिना खड्काले बताउनु भएको भएर म आएको हुँ।
हजुर,
मैले जस्तो जानेको छु।
एकदम राम्रो गाउनुहुन्छ, अघि पनि गाइसक्नु भएको छ। अब हाम्रा आदरणीय दर्शक महानुभावहरूले हाम्रो दिदीको प्रतिभालाई पनि हेर्नुहुनेछ र हजुरको पनि परिचय दिइदिनुहोस् न।
नमस्कार, मेरो नाम मिना खड्का, म कालबारीबाट आएको।
अपाङ्ग भाइ बहिनी अथवा इब्राज दाईले अनुरोध गर्नुभएको थियो, अपाङ्ग भाइ बहिनीहरूलाई पहिला पनि भेट्न पाएको थिएँ, अब अझै पनि आज पनि भेट्ने अवसर इब्राज दाईले दिनुभयो। धेरै धेरै धन्यवाद।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल।
ए सलम्बुटार साँखुमा झरौला, साँखुमा झरौला, जे सकेको सहयोग
अलि टाढा आउनु।
हुन्छ हुन्छ।
गरौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल, सलम्बु झरौला, सलम्बु झरौला, जे सकेको सहयोग गरौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल।
ए पीडा हुन्छ भोक भोकै बस्दा, भोक भोकै बस्दा, सहयोग बिना चल्दैन यो संस्था। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, भोक भोकै बस्दा, भोक भोकै बस्दा, सहयोग बिना चल्दैन यो संस्था। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल।
सहयोग गरौँ दयालु दाताले, दयालु दाताले, देखा छैन सरकारको आँखाले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल, दयालु दाताले, दयालु दाताले, देखा छैन सरकारको आँखाले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल।
हस् हस्, धेरै धन्यवाद। हो नि,
हजुरले
भयो।
भन्दामा भए दङ्गा, भन्दामा भए दङ्गा, सरकार कहिल्यै हुँदैन अपाङ्ग।
हो। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, भन्दा नै भए दङ्ग, भन्दा नै भए दङ्ग, सरकार कहिल्यै हुँदैन अपाङ्ग। माया पानको पात, हो नि, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल।
उस दिनमा भावीले लेखेर, भावीले लेखेर, रुन्छ मन देखेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल, भावीले लेखेर, भावीले लेखेर, रुन्छ मन देखेर, माया पानको पात,
हो, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी चल। हस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरूले हाम्रो यो लाइभ हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र द्वन्द पीडित अपाङ्ग समाज नेपालका अध्यक्ष युवराज थापा सरलाई पनि हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। आज हामी यी बालबालिकाहरूसँग आएर रमाइलो गर्ने अवसर पायौँ र यी बालबालिकाहरूको दुःख पीडा यहाँहरूलाई देखाउन पायौँ हामी आशा गर्छौँ, आशा राख्दछौँ आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको सानो सानो सहयोगले यी बाल बच्चाहरूको पालन पोषणमा ठुलो टेवा पुगोस्। अघि युवराज सरले भन्दा मलाई पनि साह्रै दुःख लाग्यो। यी मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको उमेर बढी से बढी 20 वर्ष हुन्छ, त्यहाँभन्दा बढी बाँच्दैनन् भन्दा साह्रै दुःख लाग्यो। यो संसारमा जन्मिएर 20 वर्षकै उमेरमा मर्ने रहर कसलाई हुन्छ र? तर पनि कालले सानो भन्दैन, ठुलो भन्दैन, बुढो भन्दैन, भर्खरको भन्दैन। आदरणीय दर्शक महानुभाव, जानु त सबैले एक दिन पर्छ नै, तर दुई दिन बाँचुन्जेल सुखका सास फेरेर बाँच्न पाऊँ भन्ने सबैको चाहना हुन्छ र हामीले आशा गरेका छौँ तपाईहरूको सहयोगले, सानो सहयोगले यी बालबालिका जति दिन बाँच्छन् सुखले बाँच्न पाउन्। यहाँहरूका सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्दै यहाँहरूलाई अनुरोध गर्दै आजको यो बसाइबाट हाम्रो स्कटनेपाल रोधिघरको हाम्रो परिवार बिदा हुन चाहन्छौँ, होइन बहिनी?
दाइले भनिसक्नुभयो, फेरि पनि म अपिल गर्न चाहन्छु जति पनि देश विदेशमा रहनुहुने सहयोगी हातहरूले एकचोटि यो संस्थालाई सहयोग गर्ने लागि पनि म अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। यस कार्यक्रमबाट म नीलमणि भण्डारी अनि हाम्रो सहकर्मी भाइ सरोज गुरुङ,
अनि म प्रमिला राई, यसै गरेर आज दाइलाई गीत गाउनको लागि साथ दिनुभयो, यो पनि ठुलो सहयोग हो। हाम्रो आदरणीय दिदीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यसै स्कटनेपाल रोधिघरबाट। अनि हाम्रो आदरणीय दिदी गोमा दिदी भन्नुभयो होइन,
मिना
मिना दिदी अनि गोमा दिदीलाई पनि फेरि यसै गरी यस्तै संस्थाहरू अन्य कार्यक्रमहरूमा पनि हाम्रो भेट भइराखोस् पनि भन्न चाहन्छु।
अवश्य पनि। हवस् त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। फेरि यस्तै यस्तै सामग्रीहरू हामी अर्को हप्ता लिएर आउनेछौँ। हाम्रो दैनिक लाइभ दोहोरी बसाइ त छँदैछ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।
लाइभ भइरह।
हजुर।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।